त्यहाँ भाषण गर्नुहुन्थ्यो। गृहमन्त्रीले भाषण गर्ने होइन, गृहमन्त्रीले कम बोल्ने, काम ज्यादा गर्ने। टक्कै आफ्नै अफिसमा बसेकी महिला दिदीलाई उतापट्टि राखेर पोछो समातेर टक्क भिडियो बनाउँदै पोछो सल्काउँदै मन्त्रीले काम गर्यो भनेर देखाउनु भयो। अब अहिले उहाँले के छुट पाउनुहुन्न भने मलाई काङ्ग्रेसले काम गर्न दिएन, मलाई प्रचण्डजीले काम गर्न दिनु भएन, प्रधानमन्त्रीको केही अधिकार हुँदैन, गृह मन्त्रालय स्वतन्त्र चलाउने, भरिया पक्रिने अनि क्यामेरा बोकेर गुटुङ टुङटुङ मैले यो गरेँ भन्ने, हाम्रो पहिलाको गृहमन्त्रीले त्यस्तो गर्नुहुन्थ्यो। उपराष्ट्रपतिको जेठो छोरालाई त्यो कान्तिपुर टेलिभिजनले भिडियो सार्वजनिक गरेका आधारमा उसलाई मात्र पक्राउ गरेर उपराष्ट्रपतिको छोरा दिपेश पुनलाई, उपराष्ट्रपतिको स्वयं उपराष्ट्रपतिलाई उहाँले छोड्नुहुन्छ जस्तो लाग्दैन। अब यदि त्यो पनि छोड्नुभयो भने रविजी र अरू नेतामा केही फरक हुँदैन। त्यसको रिजल्ट त अबको एक महिनाभित्र निक्लिन्छ नि त। त्यही भएर अहिले नै उहाँले काम गरेनन् भनेर गाली गर्नुपर्ने आवश्यकता छैन। ल राईको छोरा हो, नेपाली कपडा लाउनुहुन्न ठिकै छ, राई लिम्बूको आफ्नो पोसाक छ नि त, त्यो पनि लाउनु भएन, अमेरिकनको जस्तो टाइसुट लाएर हिँड्नुहुन्थ्यो। संस्कृति मन्त्री संस्कार बिना हिँड्नुहुन्थ्यो, नम्बर 1।
धारणा कस्तो छ? उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रतिको कति आशावादी हुनुहुन्छ? पछिल्लो समय हेर्ने हो भने संसद भवनमा नेपाली कङ्ग्रेसका नेताहरू लगायतका धेरै मान्यज्यूहरू राजीनामा माग गरिरहेको छन्, यसलाई यहाँले कसरी लिनुहुन्छ?
म चाहिँ यसलाई अहिले राजीनामा माग्नुपर्ने चाहिँ कुनै कारण देख्दिनँ। उहाँले काम गर्ने भन्नुभएको छ, सहकारीका पीडितलाई न्याय दिन्छु र उहाँले आफ्नो पार्टनर, उहाँको पहिलाको, अब यो भनिरहँदाखेरि धेरैलाई अर्कै लाग्ला, उहाँले टेलिभिजन खोल्दाखेरिको पार्टनर र अहिले एउटा कुरो उहाँले गाडी पनि सँगै किन्नु भएको रहेछ भन्ने नि आएको छ। उहाँ पार्टनर गजेन्द्र राईलाई उहाँले पक्राउ गर्नुहुन्छ भन्ने म आशावादी छु र सहकारी पीडितले चाहिँ न्याय पाउँछन् भन्ने कुरामा आशावादी छु। र अर्को कुरा चाहिँ माधव नेपाललाई पनि उहाँले पक्राउ गर्नुहुन्छ, बाबुराम भट्टराईलाई पनि पक्राउ गर्नुहुन्छ भन्ने छ। ललिता निवास प्रकरणमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूको त्यसमा प्रत्यक्ष संलग्नता देखिएको छ। हामीले होइन, मैले होइन, त्यतिखेर हामी संसदमा हुँदा उहाँ र हामी सँगै मिलेर एउटै स्टेजबाट, एउटै रोस्टमबाट, एउटै सिटबाट, अझ त रविजी अघिल्लो सिटमा म पछिल्लो सिटमा बसेर हामीले माग गरेका थियौँ र अहिले उहाँ त्यहाँ कारवाही गर्ने ठाउँमा पुग्नु भएको छ र त्यो कारवाही गर्नुहुन्छ। सुन प्रकरण काण्डमा उहाँले सानसानो काम गर्नुहुन्न भन्नेमा म विश्वस्त छु। उहाँले सानसानो जस्तो दिपेश पुन, भरिया सरिया जसरी पहिलाको सरकारले गर्थ्यो नि, भरिया पक्रिने अनि क्यामेरा बोकेर गुटुङ टुङटुङ मैले यो गरेँ भन्ने, हाम्रो पहिलाको गृहमन्त्रीले त्यस्तो गर्नुहुन्थ्यो।
सुन प्रकरणमा
अहिलेको गृहमन्त्रीले त्यो गर्नुहुन्न भन्ने मलाई लाग्छ। त्यही भएर सुन प्रकरणमा वर्षमान पुन अनन्त अहिलेको अर्थमन्त्रीज्यू नै सिआइबीले अहिले बाहिर रिपोर्टै निकालेको छ। त्यही रिपोर्ट आएका कारणले विभिन्न बहानाबाजी गरेर अहिले सिआइबीकी प्रमुखलाई कारवाही गर्ने जस्तोसम्म कुरा आएको छ। त्यो रिपोर्टै बाहिर आएको छ नि त 98 5 11 नम्बरसहित। अब त्यो भएको हुनाले वर्षमान पुन अनन्तलाई पनि अहिलेको गृहमन्त्रीज्यूले पक्राउ गर्नुहुन्छ भन्नेमा म आशा।
गृहमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई पक्राउ गर्नुहुन्छ।
त्यो त पक्राउ गर्नै पर्छ, यहाँ को मेरो को तेरो भन्ने होइन नि त, सुशासन र विधिको काम गर्ने हो भने अब पक्ष र विपक्षी हुन त्यो पनि उहाँ पक्राउ गर्नुहुन्छ होला। त्यसै गरी पूर्व उपराष्ट्रपति को सचिवालय स्वयं सुन तस्करमा छ। स्वयं उपराष्ट्रपतिले हिजो सुन तस्करका लागि फोन गरेको, 4 पटक फोन गरेको र उहाँले आफ्नो छोरालाई हुम्लाको स्थानीय बासिन्दा बनाएर फेक डकुमेन्ट बनाएको, राज्यको उच्च तहमा बसेर राज्यको कागज कृत्य गर्ने बित्तिकै राजद्रोहको मुद्दा उपराष्ट्रपतिलाई लाग्छ। अब मलाई के विश्वास छ भने गृहमन्त्रीज्यूले चाहिँ उपराष्ट्रपतिका छोरालाई, त्यो भिडियोमा आएको छोरालाई पक्राउ गरेर उपराष्ट्रपतिको सचिवालय र उपराष्ट्रपतिलाई छोड्नुहुन्छ जस्तो लाग्दैन। अब यदि उहाँ
तपाईँलाई विश्वास छ रवि लामिछानेज्यूले यति तपाईँले भनेका कामहरू गर्नुहुन्छ?
त्यो त गर्नै पर्छ, विश्वास छैन त्यो त गर्न पर्यो। किन न हामीलाई जनताले भोट हाले हो त? जनताले हिजो हामीलाई भोट हालेको भने अरू नेताले गलत गरे, यिनीहरूले चाहिँ अब नेता सेता हेर्दैनन्, ठुलो सानो हेर्दैनन्, आफ्नो अर्काको हेर्दैनन् भनेर गरे हो नि त। त्यो भएर म यसमा विश्वस्त छु। उहाँले यो पनि गर्नुहुन्न भन्ने कुरामा विश्वस्त के छु भने उपराष्ट्रपतिको जेठो छोरालाई त्यो कान्तिपुर टेलिभिजनले भिडियो सार्वजनिक गरेका आधारमा उसलाई मात्र पक्राउ गरेर उपराष्ट्रपतिको छोरा दिपेश पुनलाई, उपराष्ट्रपतिको स्वयं उपराष्ट्रपतिलाई उहाँले छोड्नुहुन्छ जस्तो लाग्दैन। अब यदि त्यो पनि छोड्नुभयो भने रविजी र अरू नेतामा केही फरक हुँदैन, किनभने साना माछा समाउने।
अनि नागरिकताको विषय पनि भन्दै हुनुहुन्थ्यो तपाईँ।
अब नागरिकतामा चाहिँ उहाँले चाहिँ अब त्यो उहाँलाई अहिले के छ भने नक्कली के भन्छ यो झुटा विवरण पेस गरेर पासपोर्ट लगे भन्ने कुरा चाहिँ अहिले तत्र छ र उहाँको मुद्दा पनि छ। उहाँले चाहिँ के कुरामा विश्वस्त छु भने त्यो झुटा कुरा लाउनुभन्दा अदालतलाई चाहिँ उहाँले फैसला गर्न दिनुहुन्छ, किनभने अहिले महाधिवक्ता कार्यालयले रोकेको छ, प्रचण्ड सरकारले अघिल्लो पटक मुद्दा चलाउन भनेर रोकेको थियो र अहिले गृहमन्त्रीज्यू उहाँ आफै भएको हुनाले उहाँले चाहिँ महाधिवक्तालाई र अदालतलाई चाहिँ त्यो मुद्दा चलाउनका लागि चाहिँ उहाँले आदेश दिनुहुन्छ भन्ने मलाई लाग्छ। फेरि आदेश दिने गृहमन्त्रालय त्यो छानबिन गर्नु पऱ्यो नि त, उहाँले किन गर्नुहुन्छ भने त्यो उहाँलाई त झुटो आरोप लागिराखेको छ नि त।
आफैमाथिको मुद्दा पछिल्लो समय हेर्ने हो भने राजनीतिक दृष्टिकोणले जति पनि अपराध गरेका, तस्करी गरेकाहरूको लागि एउटा संरक्षण गर्ने ठाउँ नेपाली राजनीतिक भएको छ, के भन्नुहुन्छ यसमा?
हो, यसलाई नै उहाँले अन्त्य गर्नुहुन्छ भन्ने विश्वास छ। म त आज पनि भन्छु त विश्वास छ। भर्खर
डन, गुन्डा, लुटेरा, ठेकेदार सबै नेता नै।
अनि यसो पहिलाका गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूको जस्तो फुर्टी मन्त्री उहाँ हुनुहुन्न भन्ने कुरामा विश्वस्त छु। हामी नारायण काजी श्रेष्ठ गृहमन्त्रीज्यूलाई फुर्टी मन्त्री भन्थ्यौँ। फुर्टी भने पकेटमा फुर्टीको बोतल बोकेर हिँड्ने, अनि काहीँ आन्दोलन भएको छ भने क्यामेरा बोकेर जाने, अनि फुर्टी चुसाइहाल्ने, यसो पियाइ नै हाल्ने, अनि वाह गरेर त्यहाँ भाषण पनि दिइहाल्ने।
त्यो त्यस्तो भन्न मिल्दैन नि। नारायण काजी श्रेष्ठज्यूले त काम पनि गरेर देखाउनु भएको थियो नि।
होइन, काम जस्तै अस्ति पनि को आए, मिटर ब्याजका पीडितहरू आए नेपालमा। मिटर ब्याजका पीडितहरूले पहिला पनि आन्दोलन गरे होइन हाम्रो देशमा। गरिसकेपछि तत्कालीन गृहमन्त्रीज्यूले के गर्नुभयो, अब यो आन्दोलनकारीलाई चाहिँ अनसन तोडाउँछु भनेर फुर्टी बोकेर जानुभयो, फुर्टी पियाइदिनु भयो, अनि संसदमा आएर अब कसैलाई छोड्दैन भनेर कसम खानुभयो। मलाई त्यो दिन लाग्छ गृहमन्त्रीज्यूले संसदको त्यो रोस्टमको अगाडिको त्यो धन्नै भाँचेको त्यस्तरी ठोकेर बोल्नुभयो। हामीले तल बसेर भटटट ताली पट्कायौँ। फेरि गृहमन्त्रीले के भन्नुभयो, अब एउटा कानुन ल्याउनु पर्यो, कानुनले गर्दाखेरि हामीलाई कमजोर काम गर्न गाह्रो भयो भन्नुभयो। त्यसपछि त्यो नेपालको इतिहासमै सम्भवतः यो अहिलेको पछिल्लो संसदको इतिहासमा पहिलोपटक सम्माननीय माननीय गृहमन्त्रीज्यूले ल्याएको मिटर ब्याज पीडितको विधेयकमा कोही पनि प्रतिपक्षमा बसेन। त्यतिखेर हामी प्रतिपक्षमा थियौँ, रविजी प्रतिपक्षमा हुनुहुन्थ्यो, रासपा प्रतिपक्षमा थियो, हामी प्रतिपक्षमा थियौँ।
तपाईँ यति कुरा
हामी सबै मिलेर त्यतिखेर त्यो विधेयकलाई के गर्यौँ, सबै 275जना सांसदहरूमध्ये कति हाजिर भएका थियो सबैले समर्थन गरेर 7 दिनभित्र नयाँ कानुन बनाएर पठाइदियौँ।
समर्थन गर्नु
पठाएपछि कानुन बनाएपछि अब गृहमन्त्रीले कारवाही गर्ने हो। तर गृहमन्त्रीले के गर्नुभयो सुन्नुहोस् न, फुर्टी खुवाउनु भयो, भाषण ठोक्नुभयो, तर मिटर ब्याज पीडित त फेरि अस्ति आन्दोलनमा आयो नि त।
मान्यज्यू,
यदि गृहमन्त्रीले साँच्चै काम गरेको भइदिए भए ती मिटर ब्याज पीडितहरू त फेरि आउनुपर्ने थिएन नि त। किन
रविले काम गर्यो त्यही भएर मिटर ब्याजीहरू फर्के।
अब अहिले के छ भने मिटर ब्याज पीडित
तर फरक एउटा कुरा, तपाईँले भन्नुभयो फ्रुटी मन्त्री नारायण काजी श्रेष्ठज्यूलाई, त्यसरी नै अहिले सामाजिक सञ्जालमा उपप्रधान तथा गृहमन्त्रीज्यूलाई चक्लेट मन्त्री पनि भन्छ नि।
होइन, यसो मैले भन्न खोजेको के हो भने जो मिटर ब्याज पीडित छन् अस्ति उहाँले जसरी चक्लेट खुवाउनु भयो त्यो राम्रो कुरा हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। तर त्यसको रिजल्ट त अबको एक महिनाभित्र निक्लिन्छ नि त।
राम्रो कुरा।
त्यही भएर अहिले नै उहाँले काम गरेनन् भनेर गाली गर्नुपर्ने आवश्यकता छैन।
तपाईँको साथ सहयोग छ गृहमन्त्रीज्यूलाई?
राम्रो काममा सधैँ साथ सहयोग छ होइन। अब अहिले हेर्नुहोस् न, उहाँले चक्लेट खुवाएर पठाउनु भयो, भाडा दिएर पठाउनु भयो, खुसी छन् मिटर ब्याज पीडितहरू। तर उहाँ काठमाडौँमा न चक्लेट खान आएका हुन् न गाडी चढ्न आएका हुन्। उहाँहरू काठमाडौँमा चाहिँ मिटर ब्याजमा जो मान्छे दोषी छन् तिनलाई कारवाही भएको हेर्न आएका हुन्। त्यो भएको हुनाले अहिले नै गृहमन्त्रीले यो काम गरेनन्, यो काम भएन भन्नुभन्दा समय धैर्य गरौँ, गरेको छन्।
एकदम एक्ज्याक्ट।
अब यो चक्लेट खाएर फेरि तिनीहरू आन्दोलनमा आउँछन् कि अर्थात् तिनलाई कारवाही भइसक्छ। त्यो भएको हुनाले पहिलाका गृहमन्त्रीलाई हामीले फुर्टी मन्त्री र अनि बिस्कुटे मन्त्री पनि भन्थ्यौँ, बिस्कुट पनि बोक्नुहुन्थ्यो साथमा, यसो एउटालाई एक ट्याब्लेट हालिदिइहाल्ने मुखमा, अनि हाय गरेर ताली पड्काउनुहुन्थ्यो, अनि क्यामेरा पनि बोकेर हिँड्नुहुन्थ्यो अगाडि पछाडि। अनि त्यसपछि त्यहाँ भाषण गर्नुहुन्थ्यो। गृहमन्त्रीले भाषण गर्ने होइन, गृहमन्त्रीले कम बोल्ने काम ज्यादा गर्ने हो। गृह मन्त्रालयको त ठाडो आदेश छ नि। अहिले गृहमन्त्रीलाई आइजिपीले गतिलो काम गरेको यदि थाहा भएन भने अन the spot Nepal प्रहरीको आइजिपीलाई हटाउन पाउने पूर्ण अधिकार छ, कहीँ मुद्दा सुद्धा पनि लाग्दैन। अहिलेको गृहमन्त्रीसँग के अधिकार हुन्छ भने सुन प्रकरण काण्डमा प्रचण्डजीलाई सोध्न जानु पर्दैन, सिधै अहिलेका उपराष्ट्रपतिलाई, सिधै अहिलेका भन्दा पहिलाका उपराष्ट्रपतिलाई सिधै।
तपाईँलाई लाग्छ जुन नयाँ गठजोड, नयाँ गठबन्धन जुन बनेको छ, यति सजिलो छ रविजीलाई काम गर्न?
सजिलो छ, सजिलो छ, सजिलो छ भनेर त उहाँ प्रचण्डजीसँग अँगालो हालेर जानुभयो हो।
कसरी सजिलो छ?
अब अहिले मैले प्रचण्डजीले काम गरेनन् भनेर काम गर्न दिएनन्, प्रचण्डजीले काम गर्न दिएन, काङ्ग्रेसले संसदमा काम गर्न, संसदले काम गर्ने हो र? संसदमा त उफ्रिँदै गर्छन् त, के फरक पर्छ? उहाँको गृह मन्त्रालयमा गएर काम रोकेका त छैनन्, काम गर्न उहाँलाई कसैले रोक्दैन। अब अहिले उहाँले के छुट पाउनुहुन्न भने मलाई काङ्ग्रेसले काम गर्न दिएन, मलाई प्रचण्डजीले काम गर्न दिनु भने प्रधानमन्त्रीको केही अधिकार हुँदैन, गृह मन्त्रालय स्वतन्त्र चलाउने हो। नेपालमा यस्ता धेरै गृहमन्त्री पनि छन् जसले तपाईँको स्वतन्त्र रूपमा चलाएका छन्। प्रचण्डजीको टाउको मूल्य तोक्दाखेरि पनि गृह राज्य मन्त्रीले तोक्या हो, नेपालको प्रधानमन्त्रीले तोक्या होइन नि त। त्यो भएको हुनाले मन्त्री परिषदको निर्णयले पनि तोक्या होइन, त्यो एउटा गृह राज्य मन्त्रीले तोकिदिनु भयो। त्यो भएको हुनाले गृहमन्त्री भनेको सबभन्दा शक्तिशाली पद हो। यसो हेर्दाखेरि प्रधानमन्त्री त ठुलो पद हो, तर देशको सिँगै तपाईँको प्रशासन चलाउने जिम्मा चाहिँ गृह मन्त्रालयको हुन्छ।
मान्यज्यू, एउटा कुरा के देखेको छु भने बडो गुलियो चिप्लो कुराहरू मान्यज्यूहरूबाट आउँछ, काम कारवाही कहीँ पनि केही देखिँदैन।
भाषण खतरनाक आउँछ मान्यज्यूहरूको माइक क्यामेराहरूमा, तर काम कारबाही जनताको लागि सबैले भन्छ, जनताकै लागि हो, तर सबै भाषण आश्वासन।
अब एक दुईवटा कुरा एक दुईवटा कुरा बुझाउँछु कि म तपाईँलाई।
परिवर्तन कहिले आउँछ?
अब भोलि संसदमा चाहिँ मैले त के भनेको छु भने, एउटा आज पनि कार्यव्यवस्था बैठकमा भोलि म लिँदैछु, मन्त्रीले गर्न हुने काम र गर्न नहुने कामको एउटा लिस्ट बनाएर संसदको भित्तामा झुन्डाइदिउँ।
जसरी त्यसरी नै मान्यज्यूहरूको पनि गरिदिउँ न,
हो, मान्यज्यूको पनि झुन्डाइदिउँ। मान्यज्यूको काम के हो अहिले? संसदमा कानुन बनाउने काम हो। सांसदको काम भनेको सांसदको कामै त्यति हो नि, सांसद बनाएकै त्यसैको लागि हो।
त्यति हो। मान्यज्यू, तपाईँले यो भनिरहँदा एउटा मलाई भिडियो याद आयो। तपाईँ एउटा बैठक गर्नुभएको थियो तपाईँ आफ्नै जिल्लामा, त्यहाँ तपाईँले के भन्नुभएको थियो भने मेरो जिल्लामा कुन सरकारी गाडी आउँछ कुन जान्छ सबैको डाटा राख्नु होला, कसलाई कति इन्धन, सुन्नु न, कसलाई कति तेल इन्धन खर्च भयो, मर्मतमा कति भयो, त्यो हिसाब किताब लिँदै हुन्थ्यो तपाईँ।
त्यो त यसो त्यो अधिकारभन्दा बाहिर गएर गरे मैले त्यो काम जनताका लागि, तर मेरो अधिकार त्यो होइन। मैले सिधा कुरा भने, मेरो अधिकार अथवा कुनै पनि सांसदको अधिकार कार्यकारीको जस्तो बजेट चलाउने हुँदैन।
एक्ज्याक्टली त्यही भयो।
सांसदको काम भनेको सिर्फ कानुन बनाउने हो।
अनि यो संसदीय कोष के हुन्छ सर?
अब तर हामीले के गर्छ भन्नुहोस् न, म एकछिन कुरा गर्दैछु।
संसदीय कोष हुन्छ
संसद मलाई सोध्ने होइन, यो गृहमन्त्रीजीलाई सोध्नु न, उहाँले नै बनाउने हो। अब अहिले के छ भने सांसदको काम चाहिँ नीति नियम र कानुन बनाउने भनेर नेपालको संविधानले लेखाएको छ। तर हामी जस्ता दुर्गम जिल्लाबाट जितेर आएका मान्छेलाई कानुन बनाउने हो भनेर चुप लाएर बसेर त काम छैन। अनि कहिलेकाहीँ हामीले के गर्नुपर्ने अवस्था आउँछ भने आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर, कानुन भन्दैन, बाहिर गएर हामीले काम गर्नुपर्ने अवस्था छ सेवाका लागि।
कहिलेकाहीँ कानुनभन्दा माथि उठेर
अब संसदले तपाईँको
कानुन बनाउने मान्छेले नै यो बोल्दा अलिकति
होइन, त्यो वास्तविकता हो। अब कोही मान्छेले जुम्लाबाट बिरामी भएर आउला, मेरो संविधानमा त कहीँ लेखेको छैन नि त सांसदले तपाईँको बिरामीको उपचार गर्नुपर्छ भनेर।
त्यो त उपचार त जसले पनि गर्न सक्छ, तर गाडी चेक गर्न सक्दैन नि।
तर हो, तर सिडिओलाई निर्देशन दिन पाउँछ, जिल्लाका जनताले जिताएको हो नि त, सिङ्गो जनताले केही सुशासन होस् भनेर भयो भने त, गरेनस् भने सिडिओलाई कारवाही गर्छु भन्न पाइएन, यसो गर्नुहोस् भनेर रिक्वेस्ट त गर्न पाइयो नि त। अनि अर्को एउटा कुरा तपाईँ, मैले आदेश दिएँ होइन नि त, रिक्वेस्ट गरेँ हो नि त।
रिक्वेस्ट र आदेशमा फरक भएन
र अर्को एउटा कुरा तपाईँले बाङ्ग्याउनु भयो, म यो मन्त्रीको कुरा गर्दैछु, तपाईँले कतिले नाम सुन्नु भएको छ? उपेन्द्र देवकोटाको नाम सुन्नु भएको छ? डाक्टर उपेन्द्र देवकोटा, उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
एकदम।
डाक्टर हर्क गुरुङ भन्ने नाम सुन्नुभएको छ? उहाँ संस्कृति मन्त्री हुनुहुन्थ्यो। हर्क गुरुङले नेपालको नक्सा यसरी बनाइदिनु भयो कि जुन विश्वमै ऐतिहासिक, जस्तै पहिलाको हाम्रो विकास क्षेत्र डाक्टर हर्क गुरुङले कोरेको रेखा हो। हिमाल पहाड तराई जोडिदिनु भएको थियो, पूर्वाञ्चल, पश्चिम मध्यमाञ्चल, मध्यपश्चिमाञ्चल, पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल भनेर हिमाल पहाड तराई जोड्नु भएको थियो। उहाँको मन्त्रालयको कामै त्यही थियो। उहाँले टक्क गरेर आज देशलाई सुशासनतिर लिनुभएको थियो। उपेन्द्र देवकोटा मन्त्री हुँदाखेरि उहाँले एउटा सानो पेपरमा सिग्नेचर गर्नुभयो। के गर्नुभयो? उहाँ न्युरो सर्जन पनि हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्र सरकारको पालामा उहाँ मन्त्री पनि हुनुभएको थियो। त्यतिखेर राजाहरूले चाहिँ मन्त्री के गर्थ्यो भने विज्ञलाई ल्याएर बनाउँथ्यो। अहिलेको जस्तो यसो न सामानपाती पढेका कता कता एनजिओ आइएनजिओ चलाउने हुँदैन थियो त्यतिखेर मन्त्रीहरू। सानो काम हो हेर्दाखेरि है। तर आज उहाँ मरेर गए पनि उहाँले गरेको त्यो कामको कारणले गर्दा लाखौँ नेपालीको आज ज्यान बचेको छ। मन्त्रीले गर्ने काम त्यो हो। अब म ठ्याक्कै सुदन किराँती कहाँ जान्छु है, मैले नयाँ मन्त्रीलाई त्यसो नगर भनेर सुझाव दिएँ। फेरि सुदन किराँती संस्कृति मन्त्री हुनुहुन्थ्यो, उहाँ नेपाली कपडा पनि लाउनुहुन्थेन। ल राईको छोरा हो, नेपाली कपडा लाउनुहुन्न ठिकै छ, राई लिम्बूको आफ्नो पोसाक छ नि त, त्यो पनि लाउनु भएन, अमेरिकनको जस्तो टाइसुट लाएर हिँड्नुहुन्थ्यो। संस्कृति मन्त्री संस्कार बिना हिँड्नुहुन्थ्यो, नम्बर एक। नम्बर दोस्रो, संस्कृति मन्त्रीमा विशेष गरेर पशुपतिनाथ त्यहाँ पर्थ्यो, 81% हिन्दूहरूको पवित्र स्थल, झन्डै 58 करोड विश्वभरिका बुद्ध धर्मालयको पवित्र स्थल लुम्बिनी पनि उहाँकै मन्त्रालयमा पर्थ्यो र नेपालको वायु सेवा सबै उहाँको मन्त्रालयमा पर्थ्यो। अब हेर्नुहोस् है, लुम्बिनीमा 99 वर्षका लागि उहाँले प्रचण्डजीको घरबेटीलाई ठेक्कामा लाएर बेच्न खोज्नुभयो रामग्राम। पशुपतिनाथमा हिन्दूभन्दा बाहिरको गैर हिन्दूलाई ल्याएर नियुक्ति गर्नुभयो, जसको नाम हो लक्ष्मी पुन। यसो अहिले बुझ्दाखेरि उहाँ चाहिँ इसाई हो भन्ने कुरा बुझिएको छ, पशुपतिनाथ मास्नका लागि। अनि अहिले पनि तपाईँ एयरपोर्टमा जानु भने चारवटा प्लेन देख्नुहुन्छ त तपाईँले, रातो चारवटा प्लेन, न्यारो बडीको प्लेन चाइनाबाट किनेर ल्याएको, त्यो अरबौँ रुपियाँ हालेर ल्याएका हुन्। ती प्लेनमा भ्रष्टाचार गरे हुनाले अहिले त्यो प्लेन नेपाल सरकारले बेच्न खोजेको छ, कौडीको दाम पनि आएको छैन, कबाडीमा पनि बिक्री भएन। त्यो प्लेन ल्याउने मान्छेलाई कारवाही गर्ने अधिकार फेरि संस्कृति मन्त्रीको छ। त्यतातिर उहाँले ध्यानै नदिने, कामै नगर्ने। अनि के गर्नुभयो, टक्कै आफ्नै अफिसमा बसेकी महिला दिदीलाई उतापट्टि राखेर पोछो समातेर टक्क भिडियो बनाउँदै पोछो सल्काउँदै मन्त्रीले काम गर्यो भनेर देखाउनु भयो। त्यही भए हुनाले म अब के भन्छु भने अबका नयाँ मन्त्रीले के काम गर्न हुने, के काम गर्न नहुने।
यस्तो
मैले त्यही भन्छु, प्रधानमन्त्री गृहमन्त्रीले अब मिडियामा आउन छोडिदियो भन्छ, उहाँको निर्णयले मिडियामा आइहाल्छ नि। म अहिले पनि भन्छु प्रधानमन्त्रीज्यूलाई फेसबुकबाट आदेश दिने होइन, आदेश दिने गृह मन्त्रालयको भित्र लेटर हेड हुन्छ।
होइन, मिडियाको कुरा गरिरहँदा नै मैले के देखाएको छु भने, सुन्नु, होइन अन्तिम होइन, मिडियाको जहाँसम्म के हेर्छु भने, जसरी अहिले तपाईँले कुनै त्यस्तो मन्त्रालय पाउनु भएको छैन, प्राय जसरी बालेन शाह जबसम्म मेयर, सुन्नु न, होइन आउनुहुन्न, कसरी आउनुहुन्न भने जति बेलासम्म उहाँ मेयर हुनुहुन्थेन त्यति बेला सुन्नुहोस् न, जति बेला उहाँ गायक, अभियन्ता, युवा हुनुहुन्थ्यो त्यति बेलासम्म उहाँ मिडियामा खुब बोल्नुभयो, सामाजिक सञ्जालमा खुब आउनुभयो, मिडियाहरूसँग खुब इन्ट्रेक्ट भयो।
अब तपाईँ मिडियालाई दुःख लाग्ला, आउनुहुन्न नि।
तर सुन्नुहोस् न, जब उहाँ मेयर भइसक्नुभयो अनि सबभन्दा सजिलो के छ भने मिडियासँग भाग्नलाई, म मिडियासँग कुनै प्रतिक्रिया दिन्न, एक सुन्नुहोस् न, त्यसरी नै म नाम लिँदिनँ, तर मन्त्रीज्यूहरूको पनि त्यस्तै हेर्छु, मन्त्री भइसकेपछि म मिडियासँग अहिले बोल्दिनँ, काम गर्छु, सजिलो।
म यसमा तपाईँलाई होइन होइन यसो यसो तपाईँलाई एउटा कुरा हो, जस्तै बालेन शाहको कुरामा तपाईँलाई म गलत साबित गर्छु। बालेन शाहले गरेको निर्णय त मिडियामा अलरेडी आइसक्छ त। जस्तै सुन्नु न, होइन मिडियामा आइसक्छ, त्यो पनि मिडिया हो नि।
त्यो गलत हो, त्यो सुन्नुहोस् न, सामाजिक सञ्जाल मार्फत आउँछ।
त्यहाँ गलत निर्णय आएको छ भने तपाईँले क्वेसन उठाइहाल्नुहुन्छ, कहीँ गएर छोड्नुहुन्न।
क्वेसन कसलाई गर्ने? बालेन शाहसँगको कुन काठमाडौँको मलाई एउटा मिडिया देखाउनु न, कसले त्यो प्रश्न गर्ने?
ल ए बाबा, ल बालेन शाहले कहीँ गएपछि तपाईँ खै तपाईँलाई यो निर्णय तपाईँको गलत, यो निर्णय तपाईँले गरेको गलत भयो, यसको
कसरी? उहाँले घोषणै गर्नुभएको छ म मिडियासँग बोल्दिनँ भनेर।
उहाँले बोलेर हुन्छ, उहाँले जवाब तपाईँको गलत गर्नुभयो भने त तपाईँले त उहाँको गेटमा बस्न सक्नुहुन्छ, त्यो अधिकार तपाईँलाई छ नि त। उहाँले सार्वजनिक कार्यक्रममा
होइन, गलत र सही होइन, उहाँले सही नै गरोस्, राम्रै काम गर्नुभएको छ बालेनजी, तर राम्रै कामलाई पनि कसरी देखाउने त?
हो। म तपाईँलाई एउटा कुरा बुझिनँ, त्यसो भने मैले फेसबुक चलाउँछु, मेरो फेसबुकमा झन्डै 7 लाख मान्छे जोडिएका छन्, अनि मैले हरेक दिन त्यो लाइभ गर्दै हिँड्नु,
त्यही त, लाइभ गर्नुहुन्न, मिडिया छ नि त।
त्यो होइन नि त, त्यो होइन, त्यो पनि त मिडिया हो, लाइभ हो त, संसारभरिको मान्छे जोडिएको छ, लाइभ गर्दै हिँड्नु हो।
त्यसो
मन्त्रीहरूको र कार्यकारी प्रमुखहरूले गरेका निर्णयहरू आइसक्छन् नि त, स्टन्टबाज गर्नुपर्ने कुनै आवश्यक छ छैन नि त।
त्यो त आउँछ।
मैले भन्न खोजेको यति हो। जस्तै सुदन किराँतीको उदाहरण दिएँ नि, सुदन Kiranti equals to doctor Upendra Devkota, कति फरक छ? उपेन्द्र देवकोटाले मिडियाबाजी नगरेर एउटा सिग्नेचर गरेको एउटा सिग्नेचर पेपरले गर्दा मन्त्रीहरू भनेको के हो भने उहाँको सानो निर्णयले सिङ्गो देश परिवर्तन हुने कि सिङ्गो देश बिग्रिने भन्ने हुन्छ। त्यतातिर गर्ने कि नारायण काजी श्रेष्ठजी जस्तो फुर्टी बोकेर कुद्ने, खै फुर्टी बोकेको त कामै लागेन। अब फुर्टी बोकेर जानुभएको थियो मिटर ब्याज पीडित कहाँ, अब मिटर ब्याज पीडितको त्यतिखेरै न्याय पाइदिए भए अस्ति मिटर ब्याज पीडितहरू त यहाँ आउँदैन थियो नि त।
मिटर ब्याज सुन्नु न, त मिटर ब्याजीको तर विधेयक त उहाँले पास गर्नुभयो नि त, उहाँको ठुलो भूमिका छ नि, उहाँले प्रस्ताव त्यो त हो, तर उहाँको भूमिका छ नि त त्यसमा, उहाँको भूमिका छैन त्यो,
विधेयक ल्याएर हामीलाई उहाँले पास गरे होइन नि, नेपालको संसदले पास गरे। उहाँ नेपालका संसदहरूले यो विधेयक, नेपालका संसदहरूले यो विधेयक पास गर्दैन भन्दा उहाँको होइन, कानुन मन्त्रालयले ल्याएको विधेयक हो।
उहाँको भूमिका छैन त्योमा।
उहाँको भूमिका हुन्छ किन भन्दा, तर त्यो विधेयक पास गरेर कार्यान्वयन गर्ने जिम्मा उहाँको हो नि त, विधेयक ल्याउने जिम्मा होइन नि त उहाँको। विधेयक त कानुन मन्त्रालयले ल्याउँछ। यतिसम्म थाहा थिएन क्या तपाईँलाई विधेयक चाहिँ गृहमन्त्रीले ल्याउँछ भनेर?
त्यति थाहा थियो, त।
है, कानुन मन्त्रालय अन्तर्गत आउने हो विधेयक। कानुन मन्त्री धनराज गुरुङलाई धन्यवाद दिनुपर्छ त्यसमा, उहाँले विधेयक ल्याइदिनु भयो। विधेयक ल्याएपछि अब त्यो विधेयक आइसकेर कानुन बनिसकेपछि कार्यान्वयन गर्ने जिम्मा चाहिँ गृह मन्त्रालयको हो क्या। फेरि त्यो कार्यान्वयन गर्ने आमो काममा चाहिँ उहाँ चुक्नुभयो,
हजारौँ हजारौँ मिटर ब्याजी पीडितहरूले त न्याय पाए नि, पाएन?
मलाई लाग्दैन। पाइदिए भए अस्ति माइतीघर मण्डलमा किन अनसन गर्न आउँथ्यो?
अब त त्यो सबै 100% त कहाँ सम्भव छ भन्नुहोस् न।
100% सम्भव गर्नुपर्छ नि त, कानुन बनिसक्यो नि त। अब कसैले चाहिँ गर्दैन भने पद छोड्ने, घर बस्ने,
बोल्न र गर्न अलि त्यो छ नि।